प्रायोजक अरबिका कफी, दरबार मार्ग, काठमाडौँ। सहप्रायोजक सिद्धेश्वर कृषि फार्म प्राली, उर्लाबारी 9, मोरङ। राष्ट्रिय खाद्य बैंक लिमिटेड, जडीबुटी, काठमाडौँ।
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। आँधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई। भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
एका वर्षको तर्पाई र पर्खाइले आत्तिएको छु म।
बुदुनी, तिमी कता छौ? एकपटक त भेट मलाई।
यदि भन्नु मन छ भनेदेखि मलाई भनेर मन हल्का गर।
भन्यो त गाजले दाइ, मलाई केही भएको छैन भनेर।
मेरो आमाको काखमा लुटुपुटु गर्ने धोको धोकोमै सीमित रह्यो।
कहाँ जान लाग्यो? मैले त बुझिनँ त।
म अब सहर नै फर्किन्छु हजुरबा।
ल धर्मानन्द बाजे, तपाईँको नासो ल्याइदिएको छु। तपाईँको यो नासोलाई म गलाको पासो बनाउन सक्दिनँ म। तपाईँको बोलीलाई मात्र राखेर हो, नत्र म सारा गाउँलेलाई बटुलेर मेरो छोरीको न्याय माग्थेँ।
रामचन्द्र, मैले नबुझेको कहाँ हो र? तर बुझ्नुपर्ने मान्छे भर्खरै गयो। सुशान्त सहर फर्कियो।
बालापनमा खेलेको खेललाई यति ठुलो रूप नलियो बुदुनी। त्यो त हाम्रो भुल थियो, त्यो हाम्रो बचपना थियो, हामी दुवै अबोध थियौँ। मेरो जिन्दगी कसैको नासो भइसकेको छ, यो कुरा बुझ बुदुनी। तिमीसँग मेरो सोच मिल्दैन बुदुनी। दाहिने खुट्टामा लगाएको चप्पल देब्रे खुट्टामा मिल्दैन भने सबैसँग सोच र विचार मिल्नुपर्छ भन्ने जरुरत छैन, बुझ्यौ? हजुरबा, के हो यो सब? जुन कुरा मलाई यादै छैन त्यो कुरा कसरी स्वीकारौँ? कसरी र किन स्वीकार्ने?
यस्ता नाटक मेरो गाउँठाउँमा होइन, तेरै सहरमा गएर देखा जा। यो सब मेरो ममताको प्रतिफल हो। हिजोको फुल आजको तल्लाले यो धर्मानन्दको नाम, मान, इज्जत र प्रतिष्ठामाथि धज्जी उडाउने। लौ त, कसरी गर्दैन बुधुनीसँग बिहे, हेरौँ त ल। यदि मेरो वचनलाई तिरस्कार गरेर जाने नै हो भने जा, तर मेरो लासमाथि कुटेर मात्रै जा, बुझिस्? देखिस् होइन, बिचरीले तेरो लागि कति सहेकी छे, तेरो लागि आफू ठगिएकी छे, बिर्सिएकी छे। भाग्यले नै ठग्यो यसलाई, विधाता नै बैरी भयो यसको। अहिले यो यस्तै हुनुमा यसको कर्ममाथि किन दोष? भाग्यले नै ठगिएकी यसलाई किन ठग्छ? तेरो झिनो आशामा बाँचेकी थिए यो।
धर्मानन्द बाजे, भइगयो, तपाईँको मुखबाट यस्ता शब्दहरू सुहाउँदैनन्। छाडिदिनु ज्वाइँ साहब, हाम्रो इज्जत बचाइदिनुहोस् ज्वाइँ साहब, बचाइदिनु, बचाइदिनुहोस् ज्वाइँ साहब।
रामचन्द्र, यो मेरो नाति सुशान्त होइन, यो त पत्थर हो, पत्थर। पत्थरसँग के कुरा गर्छ? नरो बाबै नरो, नमाग भिख। यति धेरै भरोसा र विश्वास नगर बाबै यसलाई। आवश्यकता भन्दा बढी विश्वास गरेपछि के आँखा रसाउँछ, विश्वास हराउँछ। कसैको पाउ पर्नु जरुरी छैन रामचन्द्र। बाटो सही रोज्नुपर्छ, गन्तव्यमा आफै पुगिन्छ। बुदुनी, दुःख भुल्न सकिन्छ बा, तर दुःख दिनेलाई भुल्न सकिन्न। बाँच्न जान्ने मान्छे कुनै सुविधा बिना पनि खुसी रहन्छ, तर बाँच्न नजान्ने मान्छे सबै सुख सुविधा भए पनि दुखी हुन्छ। हेर रामचन्द्र, उठ। बेकारमा अल्मलिएर किन समय बर्बाद गर्ने? उठ। बुदुनी, पखाल बाबै तेरो सिउँदो अनि धारण गर वस्त्र सेतो। यो मेरो आदेश हो। हिँड रामचन्द्र।
Hello, I'm Bikalpa. Any problem? के भयो? What's the matter? Please tell me, I'm a doctor.
कस्तो कस्तो रोग निको पार्नुहुन्छ तपाईँले? डाक्टर त म पनि हुँ, तर मलाई मनको घाउ निको पार्ने डाक्टर चाहिएको छ। जस्ट किडिङ यार, I am Sushant.
Oh great, बुदुनीको सुशान्त होइन त? बधाई छ यार, तिमी जस्तो भाग्यमानी त यो संसारमा को नै होला र। तिम्रो प्रतीक्षामा बस्नेहरू, तिमीलाई अन्धाधुन्द माया गर्नेहरू छन्। तिमी भनेर झुकिएर तिम्रो भागको माया मैले पनि पाएको थिएँ। How sweet यार, त्यही पलले पल पल तडपिएको छु म। तिमीले साँचेको माया थचल्किएर झुक्किएर म माथि पोखिँदा त मैले जीवनदान पाएँ भने तिम्रो भाग्यमा त पुरै माया छ यार। ल डाक्टर सुशान्त, बधाई छ तिमीलाई।
बा,
कता हिँड्नुभएको?
धर्मानन्द बाजेकोमा जाउँ कि भनेर नि छोरा।
धर्मानन्द बाजेकोमा किन नि बा?
एकदम इम्पोर्टेन्ट काम छ, आऊ बाबु छोरासँगै जाउँ।
म जान्न, म घर जान्छु, हजुर जानु न।
हुन्न हुन्न, तिम्रै कामको लागि हो, हिँड।
लौ त रामचन्द्र, यो बाटो हामीहरूको घर घरमा छुट्टिने बाटो हो, तर जिन्दगीको दौडमा, जिन्दगीको यात्रामा भेटिने अनि जोडिने बाटो हो। रामचन्द्र, पिर नगरेस् भाइ, जे हुनु भयो मलाई भरोसा गर, मेरो विश्वास गर, सब ठिक हुन्छ। रात रही अग्राख पलाउँछ भन्छन्, केही त उपाय निस्केला नि बाबै। अब जे गर्छ भोलिको सूर्योदयले गर्छ। बुदुनीको जिम्मा मेरो थियो, मैले लिएको हो र यो जिम्मेवारी म नै पुरा गर्छु। हेर, गल्ती मान्छेबाटै हुन्छ, हामीबाटै हुन्छ र सुधार्नु पर्ने पनि हामीले नै हो। त छोरीको बाउ होस्, कति पीडा तँलाई छ भन्ने कुरा बुझ्छु म बाबै, तर तँलाई भन्दा बढी पीडा र चिन्ता मलाई छ। ल अब जा, मनलाई हल्का गरेर जा, पीर चिन्ता केही लिने होइन, बुझिस्? हेर, यो पीर चिन्ता अरूलाई देखाउने होइन, बुझिस्? मनभित्र जे भए पनि अरूको अगाडि खुसी देखिनुपर्छ, देखाउन सक्नुपर्छ। ल जा अब, पीर चिन्ता केही लिनु पर्दैन।
हुन्छ धर्मानन्द बाजे, हुन्न भनेर नि मैले के नै गर्न सक्ने हो र? झिनो आश अझै पनि तपाईँकै वचनमा त अल्झेको छ। त्यही आशमा बाँचेका छौँ हामी, त्यही आशमा बाँच्छौँ पनि बाजे। छोरी आऊ जाउँ।
होइन के हो, बाउ छोरीले नि गाउँ डुल्ने बानी लागेछ कि के हो?
ओहो बुढी,
घर त रित्तै रहेछ।
होइन कहिले आयो? अनि उतातिर सबैलाई सन्चै त छ नि?
मेरो माइतीमा त सबैलाई ठिक छ, बरु घरमा पो बेठिक चलिरहेको रहेछ। के हो?
केही भएको छैन बुढी। भएको छ, भएको छ। तिमी नहुँदा यो गाउँमा ठुलो चेन भएको छ।
है बुदुनी छोरी,
त्यो त मैले प्रष्टै देखेको छु।
म नहुँदाको चेन्ज।
गाजले दाईको छोरा 20 वर्षमा घर आएको छ के? हो, हामी त्यहीँ गएर आएको भेटेर। है छोरी।
ए होला होला, पत्याएँ। अघि मैले गाजुल दाइलाई बाटोमा भेटेको थिएँ, हाम्रै घरमा गएर आएको भन्दै थिएँ त। झुटो पनि बोल्न थाल्नुभयो अब त, होइन? ओइ बुदुनी, जा खाजा बना, मलाई साह्रै थके लागेको छ। के हेरेर कि जान भित्र। ज्वाइँ साहब किन आउनु भएन भनेर सोध्दै हुनुहुन्थ्यो ठुलबाले।
नमस्कार धर्मानन्द बाजे।
नमस्कार।
ढोक गरे धर्मानन्द बाजे।
भाग्यमानी भएछ। अनि गाजले, बाउ छोरा एकैसाथ घुम्दैछ त गाउँतिर, के हो?
हजुर, कहाँ गाउँ घुम्दै नि धर्मानन्द बाजे, हजुरकोमै जान लागेको धर्मानन्द बाजे। हामी
म कहाँ जान लाए रे? किन नि गाजले कान्छा, म कहाँ जाने, के काम आइपरेर?
हजुरको आशीर्वाद चाहिएर आएको नि धर्मानन्द बाजे।
मेरो आशीर्वाद त सधैँ तिमीहरूलाई नै त छ नि।
यो अर्कै खाले आशीर्वाद हो धर्मानन्द बाजे। मेरो छोरा रक्षकलाई बुदुनीको हात मागिदिनु पर्यो बाजे।
बुदुनीको हात
बिहे मेरो?
होइन गाजले कान्छा, के कुरा गरे? बुदुनीको हात मसँग मागेर हुन्छ त?
गएको थिएँ बाजे, गएको थिएँ, तर के गर्नु, रामचन्द्रको अगाडि मेरो वाक्य नै फुटेन। लौ न, मेरो लागि यति हजुरबाट अपेक्षा गरे बाजे।
ल ल, म कोसिस गरौँला नि त। गएँ है।
हस् बाजे।
चुनौती र परिवर्तनलाई स्वीकार्दै, योगदान गर्दै र अगाडि बढ्दै जाने मानसिकता नै सुखद र अर्थपूर्ण जीवनको आधार रहेछ हजुरबा। मलाई माफ गरिदिनुहोस्। मैले हजुरको मान, सम्मान र आदर्शमाथि आँच आउने कोसिस गरेँ। सरी हजुरबा, मैले त हजुरलाई झन् एक्लो बनाउने कोसिस गरेछु।
सरी हजुरबा, I am sorry.
मौनता, बेवास्ता अनि एक्लोपन। सुरुवातमा त केही असजिलोपना हुँदो रहेछ नाति राजा, तर बिस्तारै बिस्तारै सानातिना खुसीमा पनि रमाउँदै जाने बानी पर्दो रहेछ। अनि त्यसपछि त जिन्दगी त्यसै मिठो हुँदै जाने रहेछ। आफू जुन बाटोमा हिँडेको छु, मेरा सन्ततिहरूले पनि त्यही बाटो पछ्याउन् भन्ने सोच सबै पुर्खाहरूमा हुँदो रहेछ। सायद ममा पनि त्यही सोच थियो।
ठिकै छ नि त हजुरबा, गलत म नै थिएँ। म बिहे गर्छु हजुरबा, हजुरले भनेको जस्तै धुमधामले पञ्चे बाजा बजाएर बिहे गर्छु। बिहेको तयारी गर्नुहोस् हजुरबा।
रामचन्द्र, अब बिहेको तयारी गर। मेरो नाति राजा बिहेको लागि राजी भयो। अब बुदुनी र सुशान्तको बिहे चाहिँ धुमधामले गरिदिनुपर्छ, बुझ्यौ? हो, बुदुनी पनि आइपुगे।
अब भने यसको गेम नबजाइ भएन।
अब हामी तिम्रो बाआमा र मेरो बाआमा जस्तै भयो। अब हामीहरूलाई कसैले छुटाउन सक्दैन।
तिमी धेरै नै चेन्ज भएछौ सुशान्त। किन चेन्ज भयौ अनि कसरी चेन्ज भयौ? मैले तिमीलाई बाध्यतामा पो पारेँ कि सुशान्त? तिम्रो प्रगति, तिम्रो इज्जत अनि तिम्रो खुसी चाहने मान्छे हो म सुशान्त। मैले रुँदा तिमी हाँस्छौ भने म रुन पनि तयार छु। म असफल हुँदा तिमी सफल हुन्छौ भने म हार्न पनि तयार छु। प्रेममा करकाप होइन सुशान्त, सहयात्रा चाहिन्छ। तिमी मेरो थियौ, मेरो हौ र म पनि बाँचुन्जेल तिम्रै हुँ सुशान्त, मात्र तिम्रो।
छोरा, तिमी किन निराश छौ?
म के बोल्नु र बा, मेरो वाक्यमै फुल स्टप लागेपछि।
छोरा, म जे डिसिजन लिन्छु नि तिम्रै भलाइको लागि हो। बुदुनीसँगको सम्बन्ध हाम्रो लागि साह्रै राम्रो हुन्छ छोरा। देख्दा मात्रै त्यस्तो हो बुदुनी, अपाङ्ग अपाहिज भए पनि बत्तीसै लक्षणले युक्त भएको केटी हो बुदुनी। बादल जस्तै छे, बिहानीमा शीत बनेर चम्किन्छे अनि मेघको गर्जनमा बिजुली जस्तै चम्किन्छे, खरेरीमा बर्सात भएर बर्सिन्छे अनि खरेको भेलसँगै नदीमा समाहित भएर समुद्रमा पुग्छे। उसलाई कसैको खाँचो छैन बाबु, खाँचो छ त मात्र सूर्यको। सूर्यले नै उसैले समुद्रबाट झिकेर बाफ बनाउँछ। हो, त्यो सूर्य तिमी हो छोरा, तिमी। ऊ माथि आकाशमा हेर त, बादलसँग केवल घाम त रहन्छ। सूर्य र बादलको जोडी अटल छ, निश्चल छ र अमर छ।
ओइले कि सुशान्तले बुदुनीलाई यसरी लानै पर्दैन नि, उसै पनि बुदुनी सुशान्तकै त हो नि।
अँ त है,
यो कुरा सबैलाई भन्नुपर्छ।
सबैलाई चाहिँ किन किन भन्नु पर्यो सबैलाई? त बुदुनीको बालाई गएर भन्, म सुशान्तको बाजेलाई गएर भन्छु। जाउँ।
जाम जाम।
होइन है सरस्वती, कहाँ दौडिरहेको? अनि खै त बुदुनी?
काका काका, सुशान्तले बुदुनीलाई बोकेर घरतिरै लाँदैछ।
हो र?
हो त धर्मानन्द बाजे, म त्यही भन्न आएकी।
ए राम्रै भएछ त। सुन त लेखी, सुशान्त र बुदुनीको बिहे हुँदैछ नि।
हो र धर्मानन्द बाजे, कहिले नि?
होस् त, आउँदो आइतबार। सुन, बुदुनीको बिहेको सबै जिम्मेवारी तिमीहरूको भयो नि।
भइहाल्छ नि बाजे।
ल ल।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी